ललितपुरमा एकै दिन नेकपाका सयौं कार्यकर्ता नेपाली काँग्रेसमा प्रवेश गरेका छन्। नेपाली काँग्रेस बागमती गाउँपालिका प्युटार इकाई कार्यसमितिले शनिबार आयोजना गरेको नेपाली काँग्रेस अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा पार्टी प्रवेश गरेका उनीहरूलाई नेपाली काँग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शंकर भण्डारी, नेपाली काँग्रेस ललितपुर सभापति तथा पूर्व सांसद मदनबहादुर अमात्य, पूर्व अर्थ राज्यमन्त्री उदयशमशेर राणा, महासमिति सदस्य तथा खेलकुद विभाग सचिव मिनकृष्ण महर्जन लगायतका नेताले टीका र खादा लगाएर पार्टीमा स्वागत गरेका थिए।
उहाँलाई प्रवेश गर्नुभएका हाम्रो ओमप्रसाद तिमिल्सिनाजी नेकपा एमालेमा रहनुभएको थियो र उहाँ पालिका सचिवालय सदस्य बन्नुभएकोदेखि उहाँलाई विधिवत रूपमा नेपाली काँग्रेसमा प्रवेश गर्नुभएकोमा तपाईँको नाम बोलाउन चाहन्छु, क्रमशः अगाडि आइदिनु होला। यसै गरी बागमती गाउँपालिका कमिटी सदस्य मङ्गल सिंह अशोक घिमिरे सन्देश हराइदिनु होला है, काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँको समय माओवादीमा रहेर राजनीति गर्नुभएको अशोक सरलाई पनि हामी जोरदार तालीले स्वागत गरौँ।
पार्टी प्रवेश गर्नेमा भूमिगत भएर माओवादी आन्दोलनमा लागेका ओमप्रसाद तिमिल्सिना आकाश, 28 वर्षदेखि नेकपामा सक्रिय राजकुमार लामा, नेकपा माओवादीमा आबद्ध अशोक घिमिरे सन्देश लगायतका थुप्रै प्रभावशाली र सम्भावना बोकेका नेकपा कार्यकर्ता काँग्रेसमा प्रवेश गरेका हुन्। उनीहरूले कम्युनिस्ट सरकारको बोली एउटा र व्यवहार अर्को भएकाले दिक्क र निराश भएको बताउँदै लोकतन्त्रमा विश्वास गर्ने र सबैलाई समेट्ने पार्टी काँग्रेसमा प्रवेश गरेको बताए।
हामी सम्पूर्णले के बुझ्नु जरुरी रहेछ भने हामी अल्मलिएका छौँ, हामीलाई गोमरामा राखिएको छ। प्रश्न यो देश अब बचाउने हो भने नेपाली काँग्रेसले बचाउन सक्छ, नत्र अरू कसैको सम्भावना छैन।
आज म 28औं वर्ष पछाडि आज किन 81 आज चाहिँ नेपाली काँग्रेसमा प्रवेश गर्नु पर्यो भन्ने प्रश्न यहाँहरूलाई उठ्न सक्छ। मैले धेरै ढिला गरेछु साथीहरू, बल्ल मेरो आँखा खुल्यो। 28 वर्षसम्म मैले एउटा कम्युनिस्ट पार्टीको सिद्धान्त बोकेर, उहाँहरूको झोला बोकेर, होल टाइमर भएर हिँड्दा आज मेरो हालत यो छ भनेदेखि म 28 वर्षसम्म झोला बोक्ने मान्छेले भनेको कुरा त त्यो पार्टीका नेताहरूले सुनवाई हुँदैन भनेदेखि हिजो मेरै कुरामा लागेर मलाई नै भोट दिने तपाईँहरूको कुरा उहाँहरूले कसरी सुन्नु होला? त्यसो भएको हुनाले साथीहरू भ्रममा नपर्नुहोस्। कतिपय साथीहरू मैले यही मञ्च के अरे यही प्राङ्गणभित्र देखेको छु, तर पनि उहाँहरू यहाँ प्रवेश गर्ने आँट गर्नुभएको छैन। आँट गर्नुहोस्, तपाईँले नेकपामा लागेर केही पाउनेवाला पनि छैन।
हामीलाई पिना बनाएर जसरी कि कम्युनिस्ट पार्टी, जहाँ कि मैले 57बाट सुरु गर्दै देशमा आमूल परिवर्तन हुन्छ भनेर कम्युनिस्ट पार्टीमा हाम फालेँ।
केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शंकर भण्डारीले काँग्रेस प्रवेश गरेका कार्यकर्ताले बाटो बिराएर लामो समय कम्युनिस्ट पार्टीमा आबद्ध भए पनि अहिले ठिक निर्णय गरेको बताए। जनता र देशप्रति समर्पित भएर काम गर्न आग्रह गर्दै त्यसका लागि पार्टीले सहयोग गर्ने धारणा राखे।
म केन्द्रीय सदस्यको हैसियतले आज प्रतिबद्धता व्यक्त गर्छु यो बागमती गाउँपालिकाको समग्र विकासको लागि। भोलि हामी चुनाव जित्दैछौँ, यस्ता यस्ता साथीहरू काङ्ग्रेस आइसक्नुभयो, गाउँपालिका त अब 100% जित्छौँ मलाई विश्वास भयो। भोलिका केन्द्रीय सरकार प्रदेश सरकारले हामी बनाउँछौँ र पहिलो पटक हिजो म मन्त्री पनि पार्टीले बनाएको मान्छे, अनुभव पनि छ, मेरो प्रतिबद्धता छ यो गाउँ के अरे बागमती गाउँपालिकालाई पहिलो प्राथमिकता दिन्छौँ। काङ्ग्रेसले जनताको कुरा बुझ्नु पर्यो, जनताको समस्या थाहा पाउनु पर्यो, पहिचान गर्नु पर्यो, ती समस्या समाधान गर्नलाई सिङ्गो काङ्ग्रेस केन्द्रीय समिति लाग्नेछ भोलिको दिनमा भने म विश्वास दिलाउन चाहन्छु। आज यी साथीहरूले बुद्धि नै पुर्याएर समयमै काङ्ग्रेस प्रवेश गर्नुभएको छ। अब तपाईँहरू शुद्ध हुनुभयो। हिजो तपाईँहरू कुनै गलत जानी नजानी गरे भने अब त्यो गलतबाट तपाईँलाई अब पापबाट मुक्त हुनुभयो, म तपाईँलाई भन्न चाहन्छु। यो बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा के जनजाति, के आदिवासी, के दलित, के मुस्लिम सबै मिलेर बनाएको देश, हिमाली छुट्टै, पहाडी छुट्टै, मधेसी छुट्टै भनिदिएको छ। अनि यो देश रहन्छ? यो नारा कसले उठायो? यिनी कम्युनिस्टले होइन। अनि यत्रो मान्छेले एउटा कुखुरो काट्न त कति सोचेर काट्नुपर्छ, पेसै त्यही भएपछि त एउटा बाध्यता हुन, सामान्यतया एउटा कुखुरो गाडीले कुल्चिँदा त कति हाम्रो आत्मा दुख्छ।
अनि मान्छेलाई छप छप काट्ने, मान्छेलाई मान्छे मार्नु भनेको एकदम गौरव क्रान्ति। यो कसले गर्यो? यिनी कम्युनिस्टले गरेको हो नि। भगवान् गौतम बुद्ध जन्मिया देश नेपाल, हामीलाई त्यति मतलब छैन। तर आज श्रीलङ्का भन्ने छुट्टै देश छ, हाम्रो जस्तै सानो देश। आज थाइल्यान्ड भन्ने देश छ, उनीहरूले आफ्नो देशको मूल धर्म बुद्ध धर्मलाई मानेर नेपालमा जन्मिया बुद्ध उनीहरू मान्छ, हामीलाई मतलब छैन। यो देश सनातन हिन्दू धर्म संस्कृति भएको देश हो। आज अमेरिकालाई भ्याटिकन सिटी, धर्म आफैमा सबैको नैसर्गिक अधिकार हो, सबै धर्म सम्मानित हुन्छन्, जुनसुकै धर्मको नि महत्त्व आफ्नो ठाउँमा महत्त्व छ, तर धर्मको अनुसार देशको पहिचान छ। आज अमेरिका हेर्दा अमेरिकालाई चलाउने इसाई धर्मको मूल केन्द्रबिन्दु, केन्द्रस्थल भ्याटिकन सिटी भन्ने छ। आज भ्याटिकन सिटीले अमेरिकालाई निर्देशित गर्छ, अमेरिका चल्छ। आज कतिपय इस्लाम मक्का मदिना सुन्नु भएको छ, मक्का मदिनाले विश्वको एक तिहाई भूगोललाई कन्ट्रोल गरेको छ, नियन्त्रण गरेको छ। आज 2 अरबभन्दा बढी हिन्दूहरू संसारमा छ, त्यसको केन्द्रबिन्दु नेपाल थियो। त्यो समाप्त पार्नलाई कम्युनिस्टहरू लागेको कता कता काङ्ग्रेस पनि भ्रममा छ। दुःख लाग्छ मलाई। देश बचाउने भनेको कुरो मुखले भनेर देशका आधारहरूलाई बचाएर, देशको पहिचानलाई जोगाएर, देशकोमा भएका साधन स्रोतलाई उपयोग गरेर देश र जनताप्रति निष्ठा राखेर काम गरेर मात्रै देश बन्छ, भाषणले बन्दैन। कम्युनिस्ट पार्टीले देखाइसक्यो, काङ्ग्रेस पनि भ्रममा हुनु हुँदैन भन्ने मेरो आग्रह छ।
नेपाली काँग्रेस ललितपुर सभापति तथा पूर्व सांसद मदनबहादुर अमात्यले राष्ट्र र राष्ट्रियताको लागि काम गर्न नवप्रवेशीहरूलाई आग्रह गर्दै व्यक्तिको पछि नलाग्न सुझाव दिए। बाटो बिराएर कम्युनिस्ट भएकाहरूलाई काँग्रेसमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउँदै नेता बन्न असल आचरण अत्यावश्यक भएको बताए।
देश राष्ट्र त्यसै बन्दैन, त्यसै विकास होइन, पार्टी त्यसै बन्दैन, प्रजातान्त्रिक पद्धति त्यसै स्थापित होइन। यी सब कुराको लागि हामी सबैजना सजग भएर, हामी सबै चनाखो भएर, हामी सबै लागि पऱ्यो भने मात्रै भइरहन्छ। यसलाई सबैजना आज जुन किसिमले अरू पार्टीबाट नेपाली काँग्रेस प्रवेश हुनुभयो, मलाई खुसी लाग्यो, किनभने अब नेपाली काँग्रेस अझ बलियो हुन्छ। उहाँहरूसँग केही राजनीतिक चेत छ, राजनीतिक अनुभवहरू छ, उहाँहरूले पनि सङ्घर्ष गरेर आउनुभएको छ। काङ्ग्रेसमा प्रवेश हुनुभएका साथीहरू सम्पर्कमा बस्नुहोस्, पार्टीको सम्पर्कमा बस्नुहोस्, नेताको सम्पर्कमा होइन। पार्टीको सम्पर्कमा बस्नु भएपछि पार्टीले तपाईँहरूलाई के गर्नुपर्छ गर्छ। पार्टीको सम्पर्कमा नबसिकन कुनै नेता व्यक्तिको सम्पर्कमा बस्नुभयो भने त्यसको जिम्मेवारी पार्टीले लिन सक्दैन। बहुदलीय व्यवस्थामा समाहित हुन सकेन। बहुदलीय काङ्ग्रेसमा आएका हिजोका पञ्चायतका नेताहरू पनि काङ्ग्रेस छोडेर गए, किनभने उनीहरूसँग त्यो बहुदलीय आचरण, दलीय आचरण हुन सकेन, उनीहरूले अप्नाउन सकेन, उनीहरूले ल्याउन सकेन। त्यसकारण उनीहरूले बाध्य भएर फेरि पार्टी छोडेर गए, किनभने उनीहरू व्यक्तिवादी प्रवृत्तिका हुन्। आफूलाई हेर्ने, आफूलाई हेरेर काम गर्ने, आफूमा केन्द्रित भएर काम गर्ने। अहिले बहुदलीय व्यवस्थामा यो सम्भव छैन। हामीले यदि बहुदलीय व्यवस्थालाई कायम राख्ने, प्रजातान्त्रिक व्यवस्थालाई कायम राख्ने हो भने हामीले त्यो आचरण छोड्नुपर्छ। नेताले पनि छोड्नुपर्छ, कार्यकर्ताले पनि छोड्नुपर्छ, जनताले पनि छोड्नुपर्छ। यसलाई बुझ्नुपर्छ। होइन भने हामीले फेरि प्रजातन्त्र गुमाउनु पर्ने अवस्था आउँछ। प्रजातन्त्र र पञ्चायती आचरण एकै ठाउँमा मिसेर जान सक्दैन। बहुदलीय व्यवस्थाको आचरण र पञ्चायती आचरण एकै ठाउँमा सँगसँगै जान सक्दैन। अनुशासित हुनु दास होइन, दासत्व स्वीकार गर्नु होइन। अनुशासित हुनु दासत्व स्वीकार गर्नु होइन। पार्टीको नेताले भन्ने भन्दा पनि पार्टीको कार्यक्रम, पार्टीको कमिटीहरूले निर्णय गरेको कुराहरू पार्टीको कार्यकर्ताले मान्नुपर्दछ। मैले हाम्रो प्रवृत्ति छ अझ पनि एउटा नेताको पछि लाग्ने अनि एउटा नेता आफ्नो स्वार्थलाई प्रयोग गर्ने, कार्यकर्ता प्रयोग हुने, त्यो आचरण कम्युनिस्टहरूको हो, कम्युनिस्ट नेताहरूको। प्रजातन्त्रमा, प्रजातान्त्रिक पद्धतिमा काङ्ग्रेसमा त्यो आचरण रहन सक्दैन। त्यसैले त सबै साथीहरूलाई, आज प्रवेश गरेका साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू एउटा प्रवृत्तिबाट, एउटा सिद्धान्तबाट गाइडेड हुनुहुन्थ्यो, तपाईँहरू एउटा आचरणमा हुनुहुन्थ्यो, तपाईँहरू एउटा संस्कारमा हुनुहुन्थ्यो। आज सबै कुरा परिवर्तन भएर आउनुपर्छ। आउनुभएको छ तपाईँले केही काङ्ग्रेसमा समाहित भएर काङ्ग्रेसलाई मानेर आउनुभएको छ। तपाईँलाई गाह्रो होला केही समयसम्म, तर कोसिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अभ्यासले नै मान्छेलाई परिपक्व बनाउँछ, बलियो बनाउँछ। त्यसैले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो मेन मोटो, हाम्रो मेन उद्देश्य भनेको राष्ट्र हो। राष्ट्र, हामीले राष्ट्रको लागि काम गर्ने, राष्ट्र विकासको लागि काम गर्ने, त्यो राष्ट्रभित्र समाहित भएको जनताको लागि काम गर्ने हो, त्यो राष्ट्रमा बसेका जनताको लागि काम गर्ने हो। हाम्रो मेन उद्देश्य तिनीहरू हुनुपर्दछ। म होइन, मैले काम गर्दाखेरि राष्ट्रलाई हेरेर काम गर्ने हो, जनतालाई हेरेर काम गर्ने, मैले मलाई हेरेर काम गर्ने होइन, मेरो स्वार्थको लागि काम गर्ने होइन।
कसै काम गर्छ भने त्यो नेता होइन।
सहमतिको दस्तावेज संविधानलाई ओली सरकारले खेलौना सम्झिएको बताउँदै सरकारले संविधान मिचेर काम गर्नु अत्यन्तै नराम्रो संकेत भएको स्पष्ट पारे। पूर्व अर्थ राज्यमन्त्री उदयशमशेर राणाले नेपाली काँग्रेस लोकतन्त्र प्रेमीको पार्टी भएको बताउँदै बाटो बिराएर कम्युनिस्टमा लागेका कार्यकर्तालाई काँग्रेसमा स्वागत गर्न पाउँदा खुसी लागेको धारणा राखे। उनले वर्तमान सरकार भ्रष्टाचार र झैझगडामा व्यस्त भएर देशलाई बर्बादीतर्फ धकेलेको बताए।
यो मण्डलेको पार्टी होइन, यो माओवादीको पार्टी होइन, यो बीपी कोइराला, सुवर्ण शमशेर र गणेशमान सिंहले स्थापित गरेको एउटा लोकतान्त्रिक पार्टी हो। तपाईहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अहिले हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुगेको छ। यो कोभिडको कारणले अरू मुलुकमा कोभिडको इन्जेक्सन दिन सुरु भइसकेको छ भने आजको दिनसम्म हाम्रो सरकारले केपी ओलीको नेतृत्वको सरकारले हामी नेपालीहरूलाई भ्याक्सिन कसरी दिने भन्ने सल्लाह समेत सुरु गरेको छैन। अरू देशमा भ्याक्सिन पाइसके कतिपय नागरिकहरूले, ज्येष्ठ नागरिक, उमेर पुगेका नागरिकहरूले भ्याक्सिन पाइसकेको छ, तर आजको दिनसम्म यतापट्टि हाम्रो सरकारको केही ध्यान भएको छैन। उहाँहरू आफू आफू बीच झगडा गर्न व्यस्त छन्। प्रचण्ड पक्षसँग 5 जना सचिवालय सदस्य हुने कि केपी ओलीसँग हुने भन्ने एउटा कोठाको राजनीतिमा उहाँहरू 9 महिना व्यस्त हुनुभयो। हामीहरूले जब नेपाली जनताहरू भोकमरी र लकडाउनबाट समस्यामा परेको थियौँ, कोभिडको डरबाट सबै नेपालीहरू कामेका थिए, उहाँहरू नेपाली जनताप्रति उहाँहरूको ध्यान थिएन। उहाँहरू आफ्नो कुर्सी र अरूलाई कुर्सीबाट निकाल्ने ध्यानमा उहाँहरू केन्द्रित हुनुहुन्थ्यो। त्यति मात्र होइन, कोभिडको सामान र डाक्टरहरूलाई आवश्यक सामान मगाउने क्रममा यति ठुलो भ्रष्टाचार भएको छ कि जब आफ्नै नागरिकहरू आफ्नो अगाडि छटपटिरहेका छन् त्यति बेला पनि करोडौँको भ्रष्टाचार होइन, अरबौंको भ्रष्टाचार छ।
महासमिति सदस्य तथा खेलकुद विभाग सचिव मिनकृष्ण महर्जनले नेपाली काँग्रेस इतिहास बोकेको पार्टी भएको बताए। द्वन्द्वकालमा काँग्रेस नेता र कार्यकर्तालाई भौतिक कारवाही गर्न लागेकाहरूलाई नै नेपाली काँग्रेसमा भित्र्याउन पाएकोमा खुसी लागेको बताए। अन्तर्घात गर्नु अत्यन्तै ठूलो अपराध भएको बताउँदै उनले अन्तर्घातीलाई तह लगाउने जिम्मा आफूलाई दिन पार्टी नेतृत्वसँग अनुरोध गरे।
हामी चाहिँ यसरी पार्टीको लागि दुःख गरेर हिँड्ने, पार्टीको लागि मरिमेटेर आफ्नो जीवन समर्पण गरेर हिँड्ने, अनि नेता भन्ने काङ्ग्रेस नाममा कहिले भोट नहाल्ने। यो परम्परा कहिलेसम्म अन्त्य हुन्छ सभापतिज्यू? यो जवाब दिनु पर्यो। यो परम्परा कहिलेसम्म अन्त्य हुन्छ? हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ, तपाईँ प्रभावशाली नेता पनि हो, मन्त्री पनि भइसक्नु भएको हो, तपाईँको त्यो चाहिँ के अरे प्रभावशाली युवा नेता पनि हो। यो नेपाली काँग्रेस ललितपुरमा कहिले यो परम्पराको अन्त्य हुन्छ? यो जवाब तपाईँलाई दिनु पर्यो। यहाँ कहिलेसम्म अन्त्य हुन्छ? हेर्नुहोस्, नेता हुन त्यति सहिलो छैन। नेता चाहिँ हुन्छु भन्ने, अनि काङ्ग्रेसमा कहिले भोट नहाल्ने, अनि त्यसो नेता हुन्छ? यो मेरो पीडा पोखे है। किन भन्दाखेरि त्यो चुनाव लडाइँ मान्छे थाहा हुन्छ त्यो पीडा। मिनकृष्ण व्यक्ति चुनाव लडाएन, सिङ्गो पार्टीले टिकट दिएर चुनाव लडायो हो। सिन्धुपाल्चोक बार विषयमा अन्तर्घाती ठुलो कक्ष भनेर त्यहाँ चाहिँ एउटा कोठा लिएर आएर छ, महिनाको त्यहाँ 10 लाख तिरेर। उहाँहरूको काम के भन्दाखेरि अन्तर्घात गरे कि मोहन बस्नेतजीले के गर्नुहुन्छ भन्दाखेरि त्यो अन्तर्घात गर्ने व्यक्तिलाई च्याप्प समातेर ल्याउनलाई 20,000 पुरस्कार, अनि कोठामा लिएर भात हान्नेलाई 30,000 पुरस्कार, एकचोटि 50,000 खर्च हुनेछ उहाँहरूको। त्यो लाइसेन्स तपाईँले मलाई दिनु पर्यो सभापतिज्यू। मसँग खेलाडीको कमी छैन, युवाको कमी छैन, त्यो एउटा लाइसेन्स मलाई दिनु पर्यो। यस्ताको तह लाउने जिम्मा मेरो भयो।
महासमिति सदस्य ऋषिराम पोखरेल, महाधिवेशन प्रतिनिधिहरू मथुरा प्रसाद घिमिरे, खोमप्रसाद घिमिरे लगायत थुप्रै नेता कार्यकर्ता कार्यक्रममा उपस्थित थिए। यसैगरी बागमती गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चान र उपाध्यक्ष रञ्जना घिमिरेले कार्यक्रममा मन्तव्य राखेका थिए। कार्यक्रममा प्युटार इकाइ सभापति सोना लामाले नेकपाबाट काँग्रेस प्रवेश गरेकालाई स्वागत गर्दै देश र जनताका लागि काम गर्न अनुरोध गरे।
जो जति नयाँ प्रवेशीहरू हुनुहुन्छ, जो पुरानो छ, हामी पुरानो हो, पुरानो बसेका छौँ, सबै कुरा हामी मात्रै पाऊँ, हामी मात्रै खाउँ, हामी मात्रै लिउँ, हामी मात्रै हुनुपर्छ भन्ने धारणा जो जतिले बोक्नु भएको छ, त्यो कुराहरूबाट उहाँहरूले जो जति कोही साथीहरू हुनुहुन्छ भने त्यसबाट पनि अलिकति मुक्त हुन म अनुरोध गर्दछु। र नयाँ जो जति लाग्नुहुन्छ, सङ्गठनप्रति माया गर्नुहुन्छ, अवश्य उहाँहरूले चान्स पाउनेछ, हामी चान्स दिनेछ। परीक्षणकाल होला, परीक्षण त हामीले पुरानो काङ्ग्रेसदेखि लिएर चाहिँ नयाँ प्रवेशी म आफैलाई पनि लिनुपर्ने अवस्था मैले देखिन्छ।